जय मसिह। दैनिक मन्नको आजको भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्नको भाग हामीहरूले प्रस्थानको पुस्तक 36 अध्याय यसको पहिलो पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, यसैले बजलेल, ओहोलियाब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्र स्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र क्षमता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभए अनुसार काम गरून्। परमेश्वरको निम्ति मन्दिर बनाउने मार्गदर्शन जुन प्रकारले परमेश्वरले नै मोशालाई दिनुभएको थियो, त्यस्तै प्रकारले ठ्याक्कै परमेश्वरले भन्नुभएको माप बमोजिम नै मन्दिर बनाउनु आवश्यक पर्दथ्यो। त्यो मार्गदर्शनलाई बुझ्नको लागि परमेश्वरले दिनुहुने ज्ञान, बुद्धि अनि समशक्तिको आवश्यकता पर्दथ्यो। त्यो ज्ञान, बुद्धि अनि समशक्ति परमेश्वरले केही व्यक्तिहरूलाई दिनुभयो। त्यस प्रकार ज्ञान बुद्धि पाएका मानिसहरूले नै परमेश्वरको मन्दिर बनाउनु पर्ने आवश्यकता पर्दथ्यो। परमेश्वरको राज्यको निम्ति काम गर्नु सजिलो काम थिएन। यो चाहिँ परमप्रभु परमेश्वरको आदेश थियो। जसलाई यो आदेश प्राप्त भएको थिएन वा जसले त्यो आदेश पाएका थिएनन्, तिनीहरूले त्यो काम गर्न पाउँदनथे। हामीहरूलाई परमेश्वरले नियुक्त गर्नुभएको छ भन्ने जानकारीको साथमा परमेश्वरको निम्ति हरेक कामहरू गरौँ। प्रत्येक कामको लागि परमेश्वरमा भर परौँ। प्रेरितको सेवा गर्ने मानिसहरू यस संसारको मापदण्ड अनुसार अशिक्षित थिए, तर यिनै प्रेरितहरूको वचन सुनेर नै मानिसहरू आश्चर्यचकित भए कि यी मानिसहरूमा यस्तो ज्ञान बुद्धि कहाँबाट प्राप्त भयो होला। प्रभु येशू मसीहका वचन सुनेर मानिसहरूले आश्चर्य मान्दै सोधे, के तिनी यिनै सिकर्मीका छोरा नै होइनन् र? उनी जसले शास्त्रको बारेमा अध्ययन र अभ्यास आजसम्म कहिले गरेका छैनन् भने फेरि यिनैले यति महान र गहिरा कुराहरूको बारेमा कसरी भन्न र घोषणा गर्न सकेका छन् त? जब परमेश्वरले हामीहरूलाई चुन्नुभएको छ भने समयअनुसारको आवश्यक आत्मिक ज्ञानले पनि उहाँले भरिदिनुहुनेछ। परमेश्वरको सेवा गरेको खण्डमा कसैले पनि त्यस सेवालाई बीच बाटोमै आधा अचकल्टो छोडेर नजाओस्, चाहे जति नै सुकै कठिनाई किन नआओस्, तर अगाडि बढिरहनु। मुस्किल कठिन समय अवस्थामा परमेश्वरको श्रेष्ठ उपस्थितिले नै हामीहरूलाई त्यस अवस्था वा परिस्थितिबाट परमेश्वरले छुटकारा दिनुहुनेछ। यो दृढ विश्वास हामीमा हुनुपर्दछ र परमेश्वरले सुम्पिदिनु भएको कामलाई हामीहरूले उहाँमा रहेर पुरा गर्नुपर्दछ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।